ठूला तथा साना कम्पनीदेखि सर्वसाधारणसम्मको निकै चासो बढ्दै गएको छ। ठूला लगानीकर्ता र सर्वसाधारणलाई सेयर जारी गर्न र अझ धेरै प्रोत्साहन गर्न नेपालमा बुक बिल्डिङ विधि 2077 जारी भएको छ। एक रिपोर्ट। नेपाल स्टक एक्सचेन्जले बुक बिल्डिङ पद्धति कार्यान्वयनमा ल्याएको छ। नेपाल धितोपत्र बोर्डले बुक बिल्डिङ निर्देशन 2077 सालमै जारी गरे पनि यो वर्ष सर्वोत्तम सिमेन्टको कम्पनीसँग बुक बिल्डिङ पद्धति मार्फत अगाडि बढ्न सम्झौता गरी बुक बिल्डिङ पद्धति कार्यान्वयनमा ल्याएको हो। यस विधिबाट सेयर निष्कासन गर्दा सर्वसाधारण लगानीकर्तालाई कट अफ मूल्यमा 10% छुट दिई सार्वजनिक निष्कास गर्नुपर्ने व्यवस्था छ। यस विधि लागू गर्नु पूर्व नेपाल धितोपत्र बोर्डले यस सम्बन्धी निर्देशिका समेत तयार पारेको थियो। उक्त निर्देशिकामा भएको व्यवस्था अनुसार बुक बिल्डिङ विधिबाट आइपिओ बिक्री गर्ने कम्पनीले बिक्री प्रबन्धकको परामर्शमा धितोपत्रको अनुमानित मूल्य तथा मूल्याङ्कनको आधार समेत खुलाइएको प्रारम्भिक विवरण पत्र तयार गर्नुपर्ने हुन्छ। कम्पनीले न्यूनतम 10 योग्य संस्थागत लगानीकर्तासँग खरिद गर्न चाहेको न्यूनतम धितोपत्र संख्या, खरिद आशय मूल्य तथा मूल्याङ्कनको आधारसहित प्रारम्भिक विवरण पत्रको सम्बन्धमा सुझाव लिनुपर्नेछ। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनीले योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त आशय मूल्यको अध्ययन गरी आधार मूल्य तय गर्नुपर्ने र उक्त आधार मूल्यमा 20% थप गर्दा कायम हुने मूल्य माथिल्लो सीमा र 20% घटाउँदा कायम हुने मूल्य तल्लो सीमा हुने गरी मूल्य सीमा निर्धारण गर्नुपर्नेछ। हाल धितोपत्र बोर्डले 93 वटा संस्थालाई योग्य संस्थागत लगानीकर्ताका रूपमा सूचीकृत गरेको छ। यो पद्धतिबाट विभिन्न ठूला कम्पनी र सर्वसाधारणले धेरै लाभ लिन सक्ने नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्की बताउनुहुन्छ।
बुक बिल्डिङ विधिमा अब कस्तो चाहिँ हुन्छ भन्दाखेरि अलिकति कम्पनीलाई थोरै लचकता, त्यो मूल्य निर्धारणमा लचकता र त्यसको चाहिँ विधिहरू पनि अर्को ऊभन्दा अलिक फरक हुन्छ। त्यसले गर्दा त्यसमा चाहिँ रियल सेक्टरका कम्पनीहरू आउन चाहिँ अलि सहज हुन्छ, अलि आकर्षक हुन्छ भन्ने चाहिँ मान्यताले यो कार्यविधि बनाएर चाहिँ अगाडि बढेको र अहिले हामीले गत हप्ता चाहिँ हामी चाहिँ एउटा कम्पनीसँग उसलाई अगाडि जान, बुक बिल्डिङमा अगाडि बढ्नको लागि चाहिँ एउटा सम्झौता चाहिँ गरिसकेका छौँ र लाग्छ आगामी समयमा यसबाट चाहिँ अरू धेरै यो रियल सेक्टरको साथै अरू सेक्टरका उद्योगहरू पनि, कम्पनीहरू पनि यसमा आकर्षित हुनुहुनेछ।
पछिल्लो समय बुक बिल्डिङ प्रक्रियाले गर्दा केही कम्पनीहरू सर्वसाधारणमा सेयर जारी गर्ने उद्देश्यले नै पब्लिक लिमिटेड कम्पनीका रूपमा रूपान्तरण तथा दर्ता भइरहेका छन्। आर्थिक वर्ष 2076-77 देखि हालसम्म 52 वटा कम्पनीले स्वामित्व परिवर्तन गरेर पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरेका छन्। यस्तै बुक बिल्डिङ पद्धतिमा लाग्न योग्य लगानीकर्ताहरूले विभिन्न मापदण्ड पूरा गर्नुपर्ने ग्लोबल आइएमई ब्याङ्क क्यापिटलका प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालको भनाइ छ।
आजको दिनमा कुनै कम्पनी बुक बिल्डिङमा जान चाह्यो भनेदेखि 3 वर्ष लगातार प्रफिटमा हुनुपर्छ भन्ने छ। त्यसपछि उसको नेटवर्थ 150 भन्दा माथि हुनुपर्छ भन्ने छ, हैन। अनि त्यसपछि पब्लिक लिमिटेड कम्पनीमा कन्भर्ट भएको एक आर्थिक वर्ष कम्प्लिट भएको हुनुपर्छ भनेर यो 3 4 5 वटा कन्डिसन्सहरू राखेको छ।
बुक बिल्डिङ विधिले कम्पनीहरूलाई र सर्वसाधारणमा सेयर जारी गर्न प्रोत्साहन गर्दछ। लामो समयदेखि विश्वका विकसित पुँजी बजारहरूले बुक बिल्डिङ विधि प्रयोग गर्दै आएका छन्। बुक बिल्डिङको अभ्यास हुँदा विशेष गरी यसले बजारमा उत्पादनमूलक क्षेत्रको सहभागिता बढाउने अपेक्षा गरिएको छ। क्यामेरामा निशान पुलामीको साथमा दिपा नगरकोटी, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघले पुँजी बजार सम्मेलन आयोजना गरेको छ। आर्थिक क्षेत्रमा चुनौतीका रूपमा देखिएको तरलताको विद्यमान अवस्थामा पुँजी बजार सम्मेलनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा शुक्रबार पुँजी बजार सम्मेलन आयोजना भएको छ। उक्त कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको छ। पुँजी बजार अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउँदै उहाँले शेयर बजार पछिल्लो समय उतार चढाव आएकोले बजारमा सबै क्षेत्रको अपरिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताउनुभयो।
अब यो last but not the least, यो चाहिँ एथिकल मच्युरिटी, यो हामीले जहिले पनि जान्नुपर्ने, बुझ्नुपर्ने, सम्झनै पर्ने कुरा हो।
कि यो बिना त कुनै कुरा चल्दै चल्दैन। र यी 5-6वटा बुँदाहरू मैले राख्न चाहेँ कि यो ओसिलेट गर्दै गर्दाखेरि कति मात्रामा हामीहरू लुज गरिरहेका छौँ त। अब चाहिँ नि 42 खर्बकोबाट चाहिँ नि 33 खर्बमा आयो, 33 खर्बबाट 38 खर्बमा पुग्यो। यो क्यापिटलाइजेसन भन्दै गर्दाखेरि त्यो ओसिलेसनमा चाहिँ हु are most impacted भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
त्यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीहरूको संख्या पुनरावलोकन जरुरी रहेको बताउनुभयो। उहाँले ब्रोकर कम्पनीहरूको संख्या पुनरावलोकन गर्ने विषयमा आफूहरू सबैसँग छलफल गरेर अध्ययन भइरहेको बताउनुभयो। शेयर बजारलाई परिपक्व बनाउन शेयर बजार र लगानीकर्ता आफूले किन्ने कम्पनीको बारेमा पूर्ण जानकार हुनुपर्ने कार्कीको भनाइ छ।
अब यहाँ रियल सेक्टरको इन्डस्ट्रीहरू, उद्यमीहरू चाहिँ वास्तवमा पुँजी बजारमा आकर्षित हुनु भएन भनेर विगतमा एउटा चाहिँ बुक बिल्डिङ कार्यविधि बनेको थियो, तर त्यो कार्यान्वयन नभइरहेको अवस्था रहेछ। हामीले हाम्रो सेवनमा अध्यक्षज्यू आइसकेपछि हाम्रो उहाँको निर्देशनमा पनि छलफल गरेर हामीले यसलाई अहिले एउटा कम्पनीसँग नेप्सेले सम्झौता गरिसकेछ। हामी अरूलाई पनि आउन आग्रह गरिरहेका छौँ हाम्रो तर्फबाट।
त्यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिने व्यवस्था गर्ने बताउनुभयो। उहाँले श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिने कार्यविधि बनिरहेकाले मन्त्री परिषदबाट पास हुने बित्तिकै लागू गरिने बताउनुभयो।
यो नेगेटिभ न्यारेटिभलाई हामीले पोजिटिभ न्यारेटिभमा बदल्न सकौँ। त्यसपछि यसले एउटा बजारमा एउटा फड्को मार्नेछ। रियल सेक्टरका कम्पनीहरूलाई हामीले ल्याउनलाई, आकर्षित गर्नलाई यो हाम्रो लागि चुनौती हो र यसमा हामी चुक्नु हुँदैन। र फाइनेन्स मिनिस्ट्री र नेसनल प्लानिङ कमिसनसम्म समेत गृह कार्य गरेर हामीले श्रमिकमा नेपाल सरकारको श्रमिक स्वीकृति लिएर गएका श्रमिकहरूलाई प्राइमेरी इस्युमा हामीले चाहिँ कोटा एउटा रेजोल्युसन गर्ने।
अध्यक्ष हमालले एनआरएनलाई पनि 3 महिनाभित्रमा नेपाली सेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताउनुभयो। उहाँले नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय अनुसार सेयर मार्केट शुक्रबार पनि खोल्ने निर्णय गरिएको जानकारी दिनुभयो।